अब स्टन्ट होइन, सिस्टममा काम गरौँ। देशदेखि विदेशसम्म चर्चामा छन् रवि लामिछानेका 10 सन्देशहरू। निर्वाचित सांसदहरूलाई सकेसम्म सरकारी अस्पतालमा उपचार गराउन आग्रह। के साँच्चै बदलिँदैछ नेपालको राजनीति, कि यो पनि केवल भाषणमै सीमित हुने हो? दर्शकवृन्द, गत 21 फागुनको ऐतिहासिक जनमतपछि राष्ट्रिय स्वतन्त्र पार्टी अब स्टन्ट होइन, सिस्टममा काम गरौँ भन्नेतर्फ अगाडि बढिरहेको छ। ललितपुरको ग्वार्कोमा आयोजित सांसद अभिमुखीकरण कार्यक्रममा रवि लामिछानेले दिएका 10 सन्देश अहिले देशभित्र मात्र होइन, विदेशसम्म चर्चै चर्चाको विषय बनेका छन्। साथै सभापति लामिछानेले नवनिर्वाचित सांसदहरूलाई सकेसम्म सरकारी अस्पतालमा उपचार गराउन गरिएको आग्रहले थप चर्चा बटुलेको छ। जनता सिटामोल बिना मर्ने तर नेता ज्वरो आउँदा विदेश उपचार गर्ने दिनको अन्त्य भएको समेत आशा व्यक्त गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफ्ना सांसदहरूलाई स्पष्ट सन्देश दिएका छन्, अब जिम्मेवार, अनुशासित र परिणाममुखी राजनीति गर्नै पर्छ। उनले सांसदहरूको पहिलो कर्तव्य कानुन निर्माण भएको बताउँदै व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश केन्द्रित सोच राख्न आग्रह गरेका छन्। साथै पार्टीभित्र कडा अनुशासन कायम राख्दै सामाजिक न्याय सुनिश्चित गर्ने र लगानीकर्तामा विश्वास जगाउने विषयमा विशेष जोड दिएका छन्। 21 फागुनमा सम्पन्न आम निर्वाचनबाट ऐतिहासिक जनमत पाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी अब विकल्प मात्र होइन, जिम्मेवार शक्ति बन्ने दिशामा अघि बढिरहेको संकेत देखिएको छ। ग्वार्कोमा बुधबार दिएको सम्बोधनमा रवि लामिछानेले आफूलाई हिजोको विद्रोही र आलोचक भूमिकाबाट माथि उठाएर एक जिम्मेवार र संस्थागत नेतृत्वको रूपमा प्रस्तुत गर्न खोजेको स्पष्ट देखिन्छ। उनको भाषण पुरानो राजनीतिक शैलीको अन्त्य, इतिहासप्रति सम्मान, सामाजिक न्यायको प्रवर्धन र लगानी मैत्री वातावरण निर्माणमा केन्द्रित देखिन्थ्यो। यसले उनलाई पपुलिस्ट नेताबाट नीतिमुखी र परिपक्व नेतृत्वतर्फ अघि बढिरहेको सङ्केत दिएको छ। लामिछानेले आफ्ना सांसदहरूलाई शक्ति र पदको दम्भबाट टाढा रहन, जिम्मेवारीको गहिरो बोध गर्न र पार्टीलाई सहिष्णु, सन्तुलित र परिणाममुखी संस्थामा रूपान्तरण गर्न स्पष्ट निर्देशन पनि दिएका छन्। उनले परम्परागत दलका नेताहरूले निर्माण गरेको इतिहासप्रति कृतज्ञता व्यक्त गर्दै अब भविष्य निर्माण गर्ने जिम्मेवारी आफ्नो पार्टीको भएको बताएका छन्। साथै सामाजिक सञ्जालमा अनावश्यक प्रतिक्रिया दिने प्रवृत्तिबाट टाढा रहन कार्यकर्ताहरूलाई समेत सचेत गराएका छन्। विभिन्न पृष्ठभूमिबाट आएका सांसदहरूलाई एउटै अनुशासनमा बाँधिन, टिमको रूपमा काम गर्न र मतदाताको भावना आहत हुने अभिव्यक्ति नदिन उनले विशेष आग्रह गरेका छन्। लामिछानेका 10 सन्देशहरू यस प्रकार छन्। एकमा रवि लामिछानेको पहिलो र सबैभन्दा स्पष्ट सन्देश थियो, अब नेपालको राजनीति पुरै ढर्रामा चल्ने छैन। उनले आफ्ना सांसदहरूलाई सिधा भनेका छन्, अब सत्ताको खेल, गुटबन्दी, बिचौलियासँगको सम्बन्ध र शक्तिको दुरुपयोग जस्ता अभ्यासलाई ठाउँ छैन। यो भनाइ मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई परम्परागत राजनीतिको निरन्तरता होइन, त्यसको विकल्पका रूपमा स्थापित गर्न खोजेको स्पष्ट देखिन्छ। अब राजनीति हिजोको जस्तो चल्नेवाला छैन भन्ने लामिछानेको पहिलो सन्देश रहेको छ। नम्बर 2 मा नेपालको राजनीतिक संस्कृतिमा सांसदहरूलाई प्राय विकास निर्माणसँग जोडेर हेर्ने गरिएको छ, जस्तो कि सडक बनाउने, पुल हाल्ने वा ठेक्का व्यवस्थापन गर्ने भूमिकामा। तर रवि लामिछानेले यो धारणा तोड्ने प्रयास गरेका छन्। उनले स्पष्ट पारेका छन् कि सांसदको मुख्य जिम्मेवारी भनेको कानुन निर्माण हो, न कि ठेक्का वा भौतिक निर्माणको काम। उनले आफ्ना सांसदहरूलाई कानुनका त्यस्ता प्रावधानहरू पहिचान गर्न निर्देशन दिएका छन् जसले जनताको दैनिक जीवनमा अवरोध सिर्जना गरिरहेको छ। यसले सांसदहरूलाई लोकप्रिय नाराभन्दा पनि माथि उठेर नीतिगत कामतर्फ केन्द्रित गराउने प्रयासका रूपमा बुझिन्छ, जसले सांसदको मूल काम कानुन निर्माण गर्नु हो भन्ने रहेको छ। नम्बर 3, सार्वजनिक अभिव्यक्ति र कूटनीतिक संवेदनशीलता ख्याल गर्नुहोस्। हिजो रासोपा नेताहरू भाइरल हुन रुचाउँथे, तर आज रविले सांसदहरूलाई मिडियामा हल्का फुल्का टिप्पणी गर्नबाट रोक लगाएका छन्। विशेष गरी परराष्ट्र सम्बन्ध र अर्थतन्त्र जस्ता गम्भीर विषयमा बोल्दा सचेत हुन दिएको निर्देशनले उनी दलको नयाँ उचाइ र त्यसले ल्याएको कूटनैतिक र राष्ट्रिय संवेदनशीलताप्रति पूर्ण जानकार रहेको देखाउँछ। उनले स्पष्ट भनेका छन्, तपाईँको हल्का अभिव्यक्तिले देशलाई दीर्घकालीन असर पनि पार्न सक्छ। नम्बर 4, राजनीतिमा प्राय मिडियामा छाउने अनुहारले मात्र अवसर पाउँछन्, तर रविले छेकिएका र चर्चामा नआएका विज्ञहरूलाई पनि पार्टीले हेरिरहेको र मिडियालाई समेत त्यस्ता विज्ञहरूतर्फ क्यामेरा फोकस गर्न आग्रह गरेर दलभित्रको योग्य सांसदहरू पनि छन् भन्ने सन्देश दिनुका साथै उनीहरूको प्रवर्धन गर्न खोजेको देखिन्छ। उनले भने, प्रत्यक्ष र समानुपातिक सांसदहरू बीच कुनै विभेद हुनु हुँदैन। हामी समय र परिस्थितिले जोडिएका छौँ, अब सामूहिक खेलाडीका रूपमा काम गर्नुपर्छ। उनले थपे, व्यक्तिगत रूपमा कसैको आचरण मन पर्नु नपर्नु बेग्लै कुरा हो, तर यतिखेर हामीले हेर्ने भनेको देशको संविधान, संसदको नियमावली र पार्टीको विधान हो भन्दै चुपचाप काम र विज्ञहरूको सम्मान भन्ने उनको सन्देश रहेको छ। राइट टु रिकल नम्बर 5 मा रहेको छ। राइट टु रिकलको चेतावनी पनि दिएका छन्।
रासोपाले आफ्नो विधानमा राखेको राइट टु रिकल प्रत्याह्वानको अधिकारलाई रविले चेतावनीका रूपमा प्रस्तुत गरेका छन्। 2/3 नजिकको बहुमत भए पनि सरकारको सङ्ख्या घट्ने प्रवाह नगरी अनुशासनहीन वा जनअपेक्षा विपरीत काम गर्नेलाई फिर्ता बोलाइने कडा चेतावनीले दलभित्रको आन्तरिक अनुशासन र उत्तरदायित्वलाई बलियो बनाउने सङ्केत गरेको छ। नम्बर 6, इतिहासको सम्मान र सहिष्णुताको अपिल गर्न आग्रह। रविको मन्तव्यको सबैभन्दा परिपक्व पक्ष भनेको उनले पुराना राजनीतिक दल र नेताहरूको योगदानलाई गरेको सम्मान हो। इतिहास उहाँहरूले लेख्नुभयो, भविष्य हामी बनाउँछौँ भन्ने भाष्यले राजनीतिक ध्रुवीकरणलाई कम गर्न खोजेको देखिन्छ। साथै आफ्ना समर्थकहरूलाई अराजक र असहिष्णु नबन्न र विपक्षीलाई कटाक्ष नगर्न दिएको कडा निर्देशनले रासोपालाई एउटा सहिष्णु र मध्यमार्गी लोकतान्त्रिक शक्तिका रूपमा स्थापित गर्ने रणनीतिक प्रयास देखिन्छ। 7, मबाट देश केन्द्रित राजनीतिमा आउन अपिल। मभन्दा देश ठुलो भन्ने सन्देशलाई जोड दिँदै रवि लामिछानेले आफ्ना सांसदहरूलाई स्पष्ट सङ्केत गरेका छन्। उनले भनेको भाव यही हो, मन्त्री वा प्रधानमन्त्री बन्ने व्यक्तिगत चाहनाको भार समाजले बोक्दैन, बरु जनताको अपेक्षा र सपना पूरा गर्ने जिम्मेवारी नेताहरूले बोक्नै पर्छ। यो सन्देशले सांसदहरूलाई पद, शक्ति र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक हित र राष्ट्रिय प्राथमिकतामा केन्द्रित हुन प्रेरित गर्ने उद्देश्य राख्छ। साथै यो भनाइ मार्फत बालेन शाह जस्ता सम्भावित नेतृत्वतर्फ पनि अप्रत्यक्ष सङ्केत गरिएको रूपमा हेरिएको छ। नम्बर 8, लगानीकर्ता र अन्तर्राष्ट्रिय समुदायलाई आश्वस्त। आफ्नो सम्बोधन मार्फत रवि लामिछानेले सन्देश केवल आफ्ना सांसदहरूमा सीमित राखेनन्, विश्वतर्फ पनि स्पष्ट सङ्केत गरे। निजी क्षेत्र, गैर आवासीय नेपाली डायस्पोरा र अन्तर्राष्ट्रिय समुदायलाई लक्षित गर्दै उनले अबको शासनमा लगानी सुरक्षित रहने र निर्णय व्यक्तिको प्रभावमा होइन, नीतिको आधारमा हुने बताए। यसबाट नयाँ सरकारले आर्थिक कूटनीतिक सुदृढीकरण गर्ने र लगानी मैत्री वातावरण निर्माणलाई उच्च प्राथमिकतामा राखेको सङ्केत स्पष्ट रूपमा देख्न सकिन्छ। नम्बर 9, संस्थागत रूपान्तरण। नयाँ शक्तिले ठुलो बहुमत पाएपछि लोकतन्त्र कमजोर हुन्छ कि भन्ने आशंका उठ्नु स्वाभाविक हो, तर रवि लामिछानेले यस्ता शङ्का हटाउने प्रयास गरेका छन्। उनको स्पष्ट भनाइ थियो, देश नयाँ नेतृत्वको हातमा पुगेको छ भन्दैमा डराउनु पर्ने अवस्था छैन, बरु जिम्मेवारीपूर्वक सञ्चालन गरिनेछ। We will handle it with care भन्ने सन्देश मार्फत उनले शक्ति प्रयोगमा संयमता अपनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै सुशासनलाई नयाँ स्तरमा पुर्याउने र देशलाई आर्थिक समृद्धितर्फ अघि बढाउने लक्ष्यसहित निरन्तर काम गर्ने प्रतिबद्धता पनि उनले दोहोऱ्याएका छन्। नम्बर 10, भौतिक पूर्वाधारभन्दा सामाजिक न्यायमा जोड दिनुपर्छ। विकासलाई केवल भौतिक पूर्वाधार जस्तै भ्युटार वा चिल्ला सडकमा सीमित नगरी सामाजिक न्यायसँग जोड्नुपर्ने धारणा रवि लामिछानेले प्रस्तुत गरेका छन्। उनका अनुसार कर्णाली र मधेस जस्ता क्षेत्रका जनताको जीवनस्तर सुधार हुनु नै वास्तविक विकासको मापन हो। यससँगै राई लिम्बू समुदायको पर्याप्त प्रतिनिधित्व हुन नसकेको विषयमा सार्वजनिक रूपमा क्षमायाचना गर्दै उनले आगामी दिनमा समावेशितालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। यसले राष्ट्रिय स्वतन्त्र पार्टीको समावेशी सोच र समानुपातिक प्रतिनिधित्वप्रतिको दृष्टिकोणलाई स्पष्ट पार्छ। लामिछानेको यो आश्वासनले नागरिक र सरोकारवालाहरूलाई शान्त पार्ने र लोकतान्त्रिक व्यवस्थाप्रति रासोपाको प्रतिबद्धता जनाउने काम गरेको छ। अभिमुखीकरण कार्यक्रममा लामिछानेले आकस्मिक अवस्थामा बाहेक सरकारी अस्पतालमा उपचार गराउन संसदलाई सुझाव दिँदै रासोपा स्थापना भएको 4 वर्ष पनि भएको छैन। यसबीचमा विभिन्न पृष्ठभूमि भएका साथीहरू रहेकोले हामीभित्र कसैको विवाद पनि होला, कसैको उच्च छवि पनि होला, कसैको सामान्य, कसैको उच्च किसिमको सार्वजनिक जीवन होला, तर आफ्नो सरकार बहुमतमा रहन्छ, सङ्ख्या घट्ला भन्ने कुराको प्रवाह नगरी काममा लाग्नुहोस् भन्ने स्पष्ट निर्देशन समेत दिएका थिए।